परिवारदेखि उहाँहरूलाई एकदमै तन मनदेखि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यस प्रदेश 1 एसई आइडलमा हाम्रा विद्यार्थी मिन्चोहाङ केरुङ अहिले टप 10 मा पुग्न सफल भएका छन्। हाम्रा ती एकदमै प्रतिभाशाली भाइ भविष्यका यस देशका यस राष्ट्रका म्युजिक फिल्डमा एकदमै आश लाग्दा भाइ मिन्चोहाङ केरुङलाई पनि हामी यस विद्यालयमा स्वागत गर्न चाहन्छौँ। Please give a round of applause for all the committees and Minchohang Kerung. All the students are requested to give a clap for all of them. Miss Kalpana केरुङलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मिस कल्पना केरुङ जहाँ भए पनि तपाईँ यस स्टेजमा आइदिनु हुनलाई विनम्र अनुरोध गर्न चाहन्छु। झापा जिल्लाबाट एकमात्र विद्यालय ग्लोरी अङ्ग्रेजी माध्यमिक विद्यालयका भाइ मिन्चोहाङ केरुङ अहिले हाम्रो एसई आइडल सम्पूर्ण विद्यार्थीहरूले यस खाजा अर्पण कार्यक्रममा एकदमै जोरदार तालीले हामीलाई साथ दिनेछौँ भन्ने आशा राखेको छौँ। सम्पूर्णले ताली बजाइराख्नेछौँ। त्यसै गरी हामी अभिर अर्पणका लागि यसै विद्यालयकी शिक्षिका बिना लिम्बूलाई पनि यस स्टेजमा आएर अबिर अर्पण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। छिमेकी सम्पूर्णलाई हामी भन्दछौँ ग्लोरी अङ्ग्रेजी माध्यमिक विद्यालयका विद्यार्थी यस आयोजक कमिटी र हाम्रो विद्यार्थीलाई स्वागतको लागि हामीले एउटा welcome स्वागत नृत्य राखेको छौँ। र यसका लागि म यसै विद्यालयकी विद्यार्थी प्रेरणा कार्कीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कि प्रतिभाशाली छात्रा प्रेरणा कार्कीलाई यस विद्यालयमा सीमित मिन्चोहाङ केरुङलाई आज प्रदेश नम्बर 1 मा चिनाउन एकदमै ठुलो भूमिका खेल्नुहुने एफटिएल अनलाइन टिभीका आयोजक सम्पूर्ण आयोजकको लागि हामी सबैजनाले आफ्नो स्थानबाट उठेर एकचोटि गडगडा ताली बजाउनेछौँ। प्लिज तीर्थ कार्की सरलाई म यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। तीर्थ कार्की सर।
ढिलो गरी हामी आयौँ नगर्नुहोस् है गाली, यति राम्रो नृत्यका लागि लगाइदिनुहोस् न ताली, यति राम्रो नृत्यका लागि लगाइदिनुहोस् न ताली। आज कहिलेकाहीँ यस्तो सिचुएसन आउँदो रहेछ, यस्तो परिस्थिति आउँदो रहेछ, यस्तो वातावरण बन्दो रहेछ। त्यसका लागि म सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूकै एउटा गौरव अथवा यो झापा जिल्लाकै एउटा एसईई हजारौं विद्यार्थीले दिए होलान्, तर यस विद्यालयको छात्र मिक्सोहाङले यसपालि 75 सालको एसईई परीक्षा दिएर बसेको यो मौकाको सदुपयोग गर्दै एफटिएल अनलाइन टिभी धरानद्वारा आयोजित YYSC स्टेट 1 सिङ्गिङ आइडलमा सुरुवातकै दिनदेखि कडा मेहनतका साथ, सङ्घर्षका साथ यहाँसम्म आउन सफल हुनुभएको छ, टप 10मा पर्न सफल हुनुभएको छ। पहिलो चरणमा 1 नम्बर प्रदेशका विभिन्न जिल्लामा भएको अडिसनहरूमा 180 टप 10मा पर्न यो विद्यालयबाट सफल हुनुभएका मिक्सोहाङलाई म सर्वप्रथम यो विद्यालय परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु। र म सर्वप्रथम हाम्रो एफटिएल अनलाइन टेलिभिजनको टिमलाई परिचय गराउन लागिरहेको छु। एसई स्टेट 1 सिङ्गिङ आइडलका परिकल्पनाकार, जसले एउटा मिडियाको काम भनेको सूचना, सङ्गीत, मनोरञ्जन, समाचार सम्प्रेषण गर्नु मात्र होइन, समाजमा मिडियाको आफ्नै दायित्व छ, त्यसमा पनि शिक्षाको क्षेत्रमा ठुलो दायित्व छ। शिक्षा सँगसँगै सङ्गीतलाई अगाडि बढाउनु पर्छ भन्ने मूल्य र मान्यतालाई मध्यनजर गर्दै यो एसई स्टेट 1 आइडलको परिकल्पना गर्नुभएको थियो र उहाँलाई होस्टेमा हैसे काँधमा काँध, हातमा हात मिलाएर हामीले साथ सहयोग गरिएका छौँ। र एफटिएल अनलाइन टेलिभिजनका अध्यक्ष डम्बर कुमार तुम्बापोज्यूलाई म उठिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो टिमबाटै एफटिएल अनलाइन टेलिभिजनका एडिटर, त्यसै गरी YYSC स्टेट 1 सिङ्गिङ आइडलका प्रविधि संयोजक र खोजी प्रतिभा आजभन्दा केही वर्ष अगाडि भएको थियो देशव्यापी गायन प्रतियोगिता, त्यसमा फर्स्ट रनरअप बन्न सफल पनि हुनुहुन्छ उहाँ जगत राणा मगर, यहाँ मेरो अगाडि नै हुनुहुन्छ, उहाँलाई परिचय गराउन लागिरहेको छु। त्यसै गरी परिचयकै क्रममा हाम्रो टिमबाट YYSC स्टेट 1 सिङ्गिङ आइडललाई सुरुवातको दिनदेखि आजसम्म आउनको लागि जुन सफलता हामीलाई प्राप्त भएको छ, सुरुवातको दिनदेखि एउटा एफटिएल अनलाइन टेलिभिजनमै यो टिमबाटै हुनुहुन्छ जसले सुरुदेखि नै आजसम्म ठुलो भूमिका निर्वाह गर्दै आउनुभएको छ, मुकेश लिम्बू। त्यसै गरी एफटिएल अनलाइन टेलिभिजनबाटै सुरुवातका दिनदेखि आजसम्म आफ्नो ठाउँमा आफ्नो स्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ केवल मगर। त्यसै गरी अब मिक्सोहाङ लिम्बू त अब तपाईँहरूकै विद्यार्थी, तपाईँहरूकै दाई भाइ हुनुहुन्छ, उहाँलाई पनि म उठिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिक्सोहाङ लिम्बूको मामा हुनुहुन्छ जसले मिक्सोहाङ लिम्बूलाई हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ, सुरुवातको दिनदेखि अत्यन्तै भूमिका निर्वाह गर्नुभएको छ, ठुलो भूमिका खेल्नुभएको छ। धरानसम्म लानको लागि, अडिसनसम्म लानको लागि, ल्याउनको लागि मिक्सोहाङ लिम्बूलाई के के आवश्यक पर्छ त्यसमा सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। उहाँको मामा हुनुहुन्छ, उहाँलाई म उठिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिक्सोहाङ लिम्बूका अब नेपालीमा भन्नु त आमा भन्यो भने ग्रान्ड मदरलाई पनि आमा नै भन्छन्, आमा भनौँ कि मम्मी भनौँ, रै पनि उहाँको मम्मीलाई मम्मी नै भने मिक्सोहाङ लिम्बूको मम्मीलाई उठिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यही शुभचिन्तक एकदम जुझारु व्यक्तित्व नामलिङ हाङ चेम्जोङज्यूलाई पनि म उठिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका सहायक प्रधानाध्यापक, मैले नाम उच्चारण गरिरहँदा मैले अलिकति हतार हतारमै गरिरहेको छु, नाम गडबड भयो भने पनि यसलाई मिलाएर यहाँले बुझिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। यस विद्यालयका सहायक प्रधानाध्यापक सन्त शान्त बहादुर बस्नेत, शान बहादुर बस्नेत, शान बहादुर बस्नेत सरलाई म उठिदिन हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। र एकमुष्ट रूपमा फेरि पनि म यो मुक्त कण्ठले दिल खोलेर मन खोलेर भन्छु, तपाईँहरूले हामी आइरहँदा यो स्कुलको पवित्र भूमिमा, यो सरस्वतीको मन्दिरमा प्रवेश गरिरहँदाखेरि हामीलाई जति पनि न्यानो आतिथ्यता प्रदान गर्नुभयो, फेरि भन्न मन लाग्छ, मलाई यो दिल खोलेरै भन्न मन लाग्छ, यहाँका विद्यार्थी भाइ बहिनीहरूको कति राम्रो बानी, त्यही भएर त यो स्कुल छ, प्रतिभाको खानी, त्यही भएर त यो स्कुल छ, प्रतिभाको खानी। धेरै ठाउँमा हामीले हेरेका छौँ, कसैको राम्रो कुराको प्रशंसा गर्नु पर्यो भने 9 त के 14 रेक्टर स्केलको भूकम्पै चल्छ, खुलेर दिल खोलेर प्रशंसा गर्नको लागि। तर हाम्रो टिम एफटिएल टिम कन्जुस्याइ गर्दैन, राम्रो कुरालाई दिल खोलेर मन खोलेर एक रेक्टर स्केलको भूकम्प नचलिकन प्रशंसा गर्छ। हामी तपाईँहरूको आतिथ्यताप्रति साह्रै नै हामी नतमस्तक भएका छौँ भन्दै म अब आफ्नो गायकी प्रस्तुतिका लागि एसई स्टेट वान सिङ्गिङ आइडलको टप 10मा पुग्न सफल मिक्सोहाङ लिम्बूलाई म अगाडि बढाउन चाहन्छु र आफ्नो सुमधुर स्वरमा सजिएको गीत प्रस्तुत गर्न म अनुरोध गर्दछु। मिक्सोहाङको गीत सुन्ने हो।
First of all, I want to thanks to our school, Glory English Boarding School. Respected Vice Principal Sir, teachers, non-teaching staff, and all my dear friends and junior brother and sister. I would like to thank you all because without you, I am not able to reach here. With your support, I am in grand finale of SEE Idol. So please support and vote for me. And my voting code is capital SSI space 4 and send it to 35005. And there is also a public choice award, which is given to the most lovable contestant of a public. Please go in FTL page and like the FTL page and like my photo and share my photo. Contestant number 4. Thank you. Now I'd like to sing a song, small song. Let me present it. Love. अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 कहिले होसमा कहिले जोसमा सकी नसकी बेहोसमा, पिउँदा पिउँदै अलिकति पुग्ने गर्छु कि मदहोसमा, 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 किन अचल एकान्तमा आफै रुने भइसकेछु, साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 अलि। Thank you.
लिम्बूलाई कपिलामै फुलहरू झर्नुहुन्न अब, यति राम्रो प्रतिभा मर्नुहुन्न अब, यति राम्रो प्रतिभा मर्नुहुन्न अब। एक नम्बर प्रदेशको आवाज घन्काउँदै विद्यार्थीको जिन्दगी चम्काउँदै जेठ 31मा हुँदैछ फाइनल 75 सालको एसई आइडल, 75 सालको एसई आइडल। धन्यवाद मिक्सोहाङ लिम्बूलाई। र तपाईँ यदि मिक्सोहाङ लिम्बूलाई भोट दिएर जिताउन चाहनुहुन्छ भने टप 10 मा पर्न सफल भएका छन्। विनर भएको देख्न चाहनुहुन्छ भने तपाईको आमा बुवालाई आजै गएर भन्नुहोस्, मिक्सोहाङको लागि 4-4 लाख रुपैयाँ चन्दा उठाउनु पर्छ। मन ढुक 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 भइसक्यो। होइन, पर्दैन 4-4 लाख, 1-1 लाख भए हुन्छ। फेरि पनि ढुक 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 भइसक्यो। 10-10 हजार भए हुन्छ। अलि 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 मुहार उज्यालो भयो, सुरुमा त अँध्यारो भइसकेको थियो। सबै विद्यार्थी भाइ बहिनी मात्रै एक भोट। घरमा जानुस्, तपाईँले मोबाइल चलाउनुहुन्न होला, आमा बाबालाई तुरुन्तै भन्नुहोस् घर गएर मोबाइलको मेसेज बक्समा जाने। सुन्नु है, म एकजनालाई भन्न बोलाउँछु अगाडि। मोबाइलको मेसेज बक्समा जाने, त्यसपछि क्यापिटल SSI type गर्ने, त्यसपछि 4 टाइप गर्ने, एउटा स्पेस दिएर 4 टाइप गर्ने, अनि 35005 मा स्वाट्टै सेन्ड गर्ने। थाहा पाउनुभयो? फेरि मैले दोहोऱ्याएर भने, द्वारा आयोजित YYSC स्टेट 1 सिङ्गिङ आइडलको बारेमा आफ्नो संक्षिप्त भनाई राखिदिनुको लागि फक्ताङ्लुङ मिडिया हाउस प्रालीद्वारा सञ्चालित एफटिएल अनलाइन टिभीका अध्यक्ष डम्बर कुमार तुम्बापोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुल झापाका principal sir, vice principal sir, यस स्कुलका शिक्षक शिक्षिका कर्मचारी लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फक्ताङ्लुङ मिडिया हाउस प्राली एफटिएल अनलाइन टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। गुणस्तरीय शिक्षा हाम्रो चाहना, सङ्गीतसँगै सर्वाङ्गीण विकास हाम्रो कामना भन्ने मूल नाराका साथ यसै वर्षबाट फक्ताङ्लुङ मिडिया हाउस प्रालीको सञ्चालन एफटिएल अनलाइन टेलिभिजनको आयोजनामा YYSC स्टेट वान सिङ्गिङ आइडलको आयोजना हामीले गरिरहेका छौँ। वास्तवमा शिक्षालाई सङ्गीत र सङ्गीतलाई शिक्षासँग जोड्ने उद्देश्यले, लुकेर रहेको प्रतिभालाई उजागर गर्ने उद्देश्यले, फुर्सदमा बसेका एससी इक्जाम दिएर बसेका विद्यार्थीहरूको प्रतिभालाई खोज्ने उद्देश्यले एससी स्टेट वान सिङ्गिङ आइडलको आयोजना हामीले गरेका हौँ। स्कुल परिवार, विद्यार्थी भाइ बहिनी, अभिभावक सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र त्यो दिन विशेष दिन हुनेछ। ग्लोरी इङ्ग्लिस स्कुलको पनि विशेष दिन हुनेछ। त्यो दिन हामीले टप 10 फाइनलमा ग्रान्ड फिनालीमा पुग्न सफल विद्यार्थी, सफल कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई हामी सम्मान गर्दैछौँ, प्रशंसा पत्र दिँदैछौँ र हामी स्टेजमा त्यो दिन ग्लोरी इङ्ग्लिस स्कुलको प्रिन्सिपल मिङसोहाङ केरू र उसको प्यारेन्ट्सलाई हामी स्टेजमा बोलाएर हाम्रो कार्यक्रमको प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश प्रमुखको बाहुलीबाट हामी उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले म यस स्कुलका प्रिन्सिपल अथवा भाइस प्रिन्सिपल कुनै एकजना प्रतिनिधिलाई ग्रान्ड फिनाली जेठ 31 गते धरान सभागृहमा म निमन्त्रणा गर्न चाहन्छु। नेपालको पहिलो नेपाली तारा दीपक लिम्बू आउँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय कलाकार गायिका प्रश्न शाक्य, पूर्व प्राज्ञ रामराज धामी सर र सङ्गीतकार विनायक राई निर्णायकको रूपमा हुनुहुनेछ। र मलाई विश्वास छ मिङसोहाङ केरुङले त्यो दिन ग्रान्ड फिनालीको दिन दमदार प्रस्तुति दिनेछ र तपाईँहरूको अब सहयोग, सल्लाह, सुझाव तपाईँहरूले मिङसोहाङ केरुङलाई विनर बनाउनका लागि अब मिङसोहाङलाई तपाईँहरूले सहयोग गर्नुपर्नेछ। यदि तपाईँहरूले मिङसोहाङ केरुङलाई सहयोग गरेर अहिले हामीले भोटिङ पनि खुला गरिसकेका छौँ, त्यसमा गएर पनि मिङसोहाङको विभिन्न प्रस्तुतिहरू, उसको मिङसोहाङले गाएको गीतलाई तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। र मिङसोहाङ एसई स्टेट वान आइडलको विनर भएमा, टाइटल जित्न सफल भएमा मिङसुवाङको स्वरमा एउटा गीत रेकर्ड गरिनेछ र त्यो गीतको म्युजिक भिडियो पनि बनाइनेछ। तर तपाईहरुको सहयोग उसलाई चाहिनेछ। र मिङसुवाङ केरुङ यदि विनर भएमा उसले नगद रु 50,000 सँगसँगै +2 पढ्ने, उच्च मावि पढ्ने छात्रवृत्ति, पूर्ण छात्रवृत्ति मिङसुवाङ केरुङले पाउनेछ। सत्कार माया हामीले पायौँ, यसमा हामी धेरै आभारी छौँ। स्कुल परिवारलाई र विद्यार्थी भाइ बहिनीहरूलाई म मुरी मुरी एफटिएल अनलाइन टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा जेठ 31 गते सम्भव हुन्छ भने कक्षा 10 मा अध्ययनरत जो एसईको एक्जाम अब दिँदैछ अबको 8-9 महिना पछाडि, ती विद्यार्थीहरू सहित स्कुल परिवार, स्कुल कर्मचारी, शिक्षक, यहाँका प्रशासनका कर्मचारीहरू, एडमिनिस्ट्रेटिभ स्टाफ लगायत सम्पूर्ण कर्मचारीहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र मिङसुवाङ केरुङको परिवार र सम्पूर्ण स्कुल परिवारलाई म अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब चाहिँ म मेरो परिचय दिन लागिरहेको छु। मेरो नाम तीर्थ कार्की, मेरो जन्मस्थान ओखलढुङ्गा, अनि म अहिले कर्मस्थान अनि त्यसपछि स्थायी बसोबास धरान 16मा बस्छु। अनि म यही एफटिएल अनलाइन टेलिभिजनमा आबद्ध छु। यसमा कार्यक्रम प्रस्तोताको रूपमा, त्यसै गरी स्टेसन म्यानेजर एफटिएल अनलाइन टेलिभिजनमा, त्यसै गरी धरानबाट प्रसार हुने दन्तकाली एफएममा स्टेसन म्यानेजर, कार्यक्रम प्रस्तोता, न्युज प्रस्तोता, त्यसै गरी अहिले एउटा कोशी पत्र दैनिक भन्ने पत्रिका धरानबाट प्रकाशन हुन्छ, त्यसको शैक्षिक विभाग एजुकेसन डिपार्टमेन्ट पनि सम्हाल्दै आएको छु। र अब यस्तै कार्यक्रममा पनि अब यसो कहिलेकाहीँ बोल्ने मौका मिल्छ। हवस् त धन्यवाद भन्दै म अबको पालोमा आउँदै हुनुहुन्छ। एकछिन थप्दै मार्नुहुन्छ कि क्या, उता जानुभयो जग्गा छ, ए ट्र्याकमै गाउनुहुन्छ, ट्र्याकमै गाउनुहुने अरे। अब उहाँले कम्मर मर्काई मर्काई भाइ बहिनीहरूलाई भोक लागे पनि, अल्छी लागे पनि, अब झन्डै झन्डै यो कम्पाउन्डबाट भाग्नै लागे पनि अब उहाँले गीत सुनाउनुहुन्छ हुन्छ। अब उहाँलाई चाहिँ ताली जोरदार लगाएन भने आउन मान्नुहुन्न के, त्यसले गर्दा उहाँको लागि हामी जोरदार तालीले स्वागत गर्छौँ।
सुन शैली शैली परदेशबाट म आउला, सुन शैली शैली 40 कति रमाउला, सुन शैली शैली परदेशबाट म आउला, सुन शैली शैली 40 कति रमाउला।
You so much, thank you so much.
जता हेरे पनि हजुर मर्निङ रमाइलो, आज हामीले पायौँ यहाँ राम्रो राम्रो सत्कार, आज हामीले पायौँ यहाँ राम्रो राम्रो सत्कार, विद्यार्थीले जितुन् पुरस्कार। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर मर्निङ ग्लोरी रमाइलो, जता हेरे पनि हजुर मर्निङ ग्लोरी रमाइलो। Thank you sir, कस्तो के भयो, thank you so much. भन्दै म आफ्नो गीत प्रस्तुत गरिदिनुको लागि अब अन्तिम गीत हाम्रो नामलोहाङ चेम्जोङ सर हुनुहुन्छ, उहाँलाई आफ्नो गीत प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यो मन त मेरो नेपाली हो बोलको गीत गाएर नामलिङहाङ चेम्जोङ र त्यसै गरी मिक्सोङहाङ लिम्बूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब एससी स्टेट वान सिङ्गिङ आइडलको बारेमा, यो कार्यक्रमको बारेमा आफ्नो छोटो भनाइ व्यक्त गरिदिनुको लागि यस विद्यालयका सहायक प्रधानाध्यापक शानबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Good afternoon and namaste. We are very much honored to have at our school FTL Online TV team who have come from Dharan, and they have organized SEE Province 1 Idol 2019, and our student Mingsohang Kerung, who has just appeared SEE examination, has retained his name in the top 10 finalist, and we congratulate Mingsohang Kerung, FTL Online TV team, and finally in Nepali, I want to say that you have come and you are welcome here. Swagatam, swagatam, swagatam. And at the same time, I want to thank you for coming here. Dhanyavad.
स्वदेश तथा विदेशका विभिन्न भागबाट एफटिएल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। यति बेला क्यामेरामा जगत राणा मगर हुनुहुन्छ भने यहाँले स्वदेश तथा विदेशका विभिन्न भागबाट हामीलाई हेरिरहनु भएको छ। एफटिएल अनलाइन टिभीद्वारा आयोजित YYSC स्टेट वान सिङ्गिङ आइडलको टप 10 फाइनलिस्ट अध्ययन गरेका विभिन्न विद्यालयको भ्रमणमा छौँ हामी। यसै सिलसिलामा आज हामी अन्तिम विद्यालय बिर्तामोड नगरपालिका, झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 मा रहेको ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ र आज हामी टप 10 फाइनलिस्ट मध्येका एक मिक्सोहाङ केरुङले अध्ययन गरेको ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ, उनीसँग कुराकानी गर्न लागिरहेका छौँ। मिक्सवाङ, यहाँलाई एफटिएल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
आज यहाँको जुन माहौललाई तपाईँले कसरी निहाल्नु भएको छ, आज तपाईँलाई जुन यो स्कुलमा तपाईँलाई स्वागत भएको छ, जुन एउटा न्यानो आतिथ्यता तपाईँलाई प्रदान भएको छ, अरू समयमा आउँदा र आज आउँदा के फरक पाउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
मलाई आज निकै नै खुसी लागिरहेछ, किनभने मेरो लागि स्कुलले यति धेरै गर्यो, मैले पनि केही गरेर देखाउनु पर्नेछ स्कुललाई।
तपाईँले एससी स्टेट वान सिङ्गिङ आइडलको सुरुको अडिसनमा तपाईँले भाग लिनुभयो, फर्स्ट अडिसन, सेकेन्ड, थर्ड, होइन, चौथो अडिसन पार गरेर आजसम्म आइपुग्दाखेरि तपाईँले ती सङ्घर्षका दिनलाई कसरी सम्झिनुहुन्छ, कस्तो महसुस गर्नुभयो त्यो बेला?
त्यो बेला मलाई निकै नर्भस थिएँ त्यतिखेर, अहिले चाहिँ अलिक बानी हुँदै गयो अनि म अलिक कम्फर्टेबल फिल हुँदै हुन्छ बिस्तारै। अब म ठुल्ठुलो स्टेज गएर अलिक यस्तो नर्भस हुन्न होला म यस आशा राख्दछु।
अब तपाईँले टप 10मा त पर सफल हुनुभएको छ, अब जेठ 31 गते ग्रान्ड फिनाले छ धरानको सभागृहमा, र विनर बन्नको लागि तपाईँको आउने दिनमा कस्तो कसरत रहन्छ?
म यसको लागि त यो फाइनलको लागि त मैले धेरै सङ्घर्ष गर्दैछु। अब के हुन्छ मलाई भोट र मेरो पर्फर्मेन्सले भन्छ। अहिले चाहिँ म निकै नै मेहनत गर्दैछु।
एफटिएल अनलाइन टेलिभिजन हेरेर बस्ने तमाम दर्शकले तपाईँलाई भोट गर्नु पर्यो भने कसरी गर्ने?
भोट मलाई कस्तो भोटिङ एप
तपाईँलाई टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकले तपाईँलाई भोट गर्नु पर्यो भने भोट गर्ने तरिका के हो बताइदिनुहोस्।
जुन मेरो म यसपालिको सिजन 1को एससी स्टेट 1 आइडलमा फाइनल पुग्न सफल भएको छु र मलाई धेरै भोटको खाँचो छ। मेरो भोटिङ कोड रहेछ क्यापिटल SSI space 4 अनि पठाउन सक्नुहुन्छ 35005मा।
तपाईँलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा जाने, त्यसपछि क्यापिटल SSI type गर्ने, एउटा स्पेस छोड्ने, त्यसपछि 4 टाइप गर्ने र 35005मा सेन्ड गर्ने।
हजुर, Thank you.
कुराकानीको लागि धन्यवाद।
हजुर।
त्यसै गरी यसै विद्यालयका ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलका सहायक प्रधानाध्यापक हुनुहुन्छ सानबहादुर बस्नेत, उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ। सर, स्वागत छ यहाँलाई एफटिएल अनलाइन टिभीमा।
धन्यवाद।
आज कस्तो महसुस गरिनु भएको छ, जुन यो वातावरण छ, जुन यो माहौल छ, तपाईँको विद्यार्थी टप 10मा पर सफल हुनुभएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ, कस्तो महसुस भइरहेको छ?
झापा जिल्लामा ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुल को अध्ययनरत विद्यार्थी Mingswang Kerung SEE idol province number 1 मा टप 10मा पर्नु भएकोमा हामीलाई धेरै गर्व लागेको छ र हामी धेरै प्राउड फिल गरिरहेका छौँ कि मिङसवाङ केरुङ अरू पनि धेरै बोर्डिङ स्कुलहरू छन्, तीमध्ये पनि ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुल का विद्यार्थीले टप 10मा पर्नु भन्नु हाम्रो गर्वको कुरा हो। त्यस्तो मलाई फिल लागिरहेछ।
हजुर, स्कुलमा पढ्दा कति क्लासदेखि यो स्कुलमा पढ्नुभयो र स्कुलमा पढ्दाखेरि उहाँको ओभरअल पर्फर्मेन्स कस्तो थियो र गायनमा उहाँको रुचि कस्तो पाउनुभएको थियो?
उहाँ यो स्कुलमा क्लास 6बाट जोइन गर्नुभएको हो र क्लास 6मा जोइन गर्दा उहाँको रुचि गायन प्रति त्यति थिएन, तर पछि आएर जब क्लास 7को पछिल्लो भागतिर जब उहाँ आउनुभयो त्यसपछि उहाँको रुचि गायनतिर अलिक ढल्किँदै गएको हामीले महसुस गऱ्यौँ र उहाँ जति पनि स्कुलको कल्चरल एक्टिभिटी हुने गर्थ्यो र एनुअल प्रोग्राममा उहाँले भाग नलिएको सायदै हुन्थ्यो र उहाँ भाग लिनुहुन्थ्यो र उहाँले गीत गाउनुहुन्थ्यो र उहाँको गायन चाहिँ त्यहीँबाट चाहिँ हामीले देख्ने गऱ्यौँ।
अन्तिममा मिक्सवाङ केरुङको लागि र समग्र यो एससी स्टेट वान आइडलको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ?
मिङसवाङ केरुङको लागि र यो आइडल को लागि म के भन्छु भने मिङसवाङ केरुङ हाम्रो विद्यालयको सम्पत्ति र उहाँलाई चाहिँ जसरी भए पनि हामीले यो आइडल बनाउनु पर्ने हुन्छ, एसई आइडल बनाउनु पर्ने हुन्छ र त्यसका लागि म जति पनि यो ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलमा एसोसिएट हुनुहुन्छ र अतिरिक्त अरूलाई पनि के आह्वान गर्न चाहन्छु भने उहाँलाई अत्याधिक भोट दिएर उहाँलाई विजय बनाऊ र यो जुन प्लेटफर्म दिएको छ एसईई एफटिएल टिभीले र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
कुराकानीको लागि धन्यवाद।
धन्यवाद सर।
यसै क्रममा टप 10 फाइनलमा पर्न सफल मिक्सवाङ केरुङका आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ, कल्पना केरुङ।
यहाँलाई एफटिएल अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ? तपाईँको छोरा एससी स्टेट वान आइडलको टप 10मा पर्न सफल हुनुभएको छ र आज विद्यालयमा आउनुभएको छ। यो विद्यालयको माहौललाई र तपाईँको छोरा टप 10मा पर्दा तपाईँलाई कस्तो महसुस भइरहेको?
मलाई धेरै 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 खुसी लागेको छ। मेरो छोरा टप 10मा आएकोले एकदमै धेरै खुसी छु म।
घरमा हुँदाखेरि जुन बेला तपाईँको छोरा चाहिँ स्कुलमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, पढ्नुहुन्थ्यो, घरमा कस्तो थियो? गायनमा एकदम गाउने गुनगुनाउने त्यस्तो हुन्थ्यो कि अथवा पढाइमा कस्तो थियो? गायनमा रुचि कस्तो पाउनुभएको थियो?
मेरो छोराको गायनमा चाहिँ एकदमै धेरै रुचि। उसले जतिखेर पनि खानासाना खाँदा पनि भित्र बाहिर गर्दा पनि उसले जतिखेर पनि गाइरहने धेरै नै रुचि राख्थ्यो। जब क्लास 7देखि चाहिँ उसलाई धेरै नै गायनप्रति चाहिँ रुचि राख्ने आयो उसलाई। त्यही भएर चाहिँ अब हामी पनि सबै अल फ्यामिली सपोर्टमा छौँ,
फ्यामिलीमा पूर्ण रूपमा सपोर्ट छ।
फ्यामिलीमा पूर्ण रूपमा सपोर्ट छौँ। प्लस अब स्कुल परिवार सबैले सपोर्ट गरिराख्नु भएको छ। हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो एफटिएल अनलाइन टिभीले अब यस्तो यो एसई सिङ्गिङ रियालिटी सो गर्नुभएको छ, उहाँलाई यो एफटिएल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला देश तथा विदेशका विभिन्न भागबाट हामीलाई हेरिरहनु भएको छ। एससी स्टेट वान सिङ्गिङ आइडलको टप 10 अध्ययन गरेका विभिन्न विद्यालयहरू हामीले भ्रमण गरिसकेका छौँ। सुरुवातमा हामी गएका थियौँ धनकुटाको Tamor valley English boarding school, त्यसपछि धनकुटाकै हिलेमा रहेको मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसपछि तेह्रथुममा रहेको अरनिको इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसै गरी तेह्रथुमकै दिपज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसपछि धरानमा रहेको केके इन्टरनेसनल स्कुल, सत्य शिशु निकेतन स्कुल, शहीद स्मृति मावि, त्यसै गरी तरहरामा सुनसरीको तरहरामा रहेको हिमशिखर इङ्ग्लिस बोर्डिङ स्कुल र त्यसै गरी मोरङ जिल्लाको पथरी शनिश्चरीमा रहेको पञ्चायत मावि हुँदै आज 10औं विद्यालय यानि कि टप 10मा पर्न सफल मिक्सोहाङ केरुङ अध्ययन गरेको यो ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी आइपुगेका छौँ र आज टप 10 फाइनलिस्टको विद्यालय भ्रमणको क्रमलाई आज हामीले यहीँ बिट मार्नुपर्ने बेला भएको छ। म क्यामेरामा जगत राणा मगर सहित म यहाँ तीर्थ कार्की पनि कार्यक्रम प्रस्तुता आज्ञा चाहन्छु र अन्तिममा एफटिएल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्की आज्ञा चाहन्छु। हवस् त, नमस्ते।